हेलो गाइज, खत्रै जापानिज पाइन्ट आछ।
गाइस खत्रै खत्रै चिज आएको छ गाइस।
तपाईहरुले विगत लामो समयदेखि टिकटकमा एकजना मान्छेको भिडियो त निकै हेर्नु भएको होला, जुन कपडा व्यापारी हो। उनको थेगो चाहिँ हेलो गाइज खत्रै आयो भन्ने थेगो छ। यो भिडियो हेर्नुहोस्।
गाइस खत्रै खत्रै चिज आएको छ गाइस। कुर्सी चाहिँ साथमै ल्याएको छु बस्न लागि गाइस, दामी छ। सो गाइसहरू यो चाहिँ ट्राउजर एकदम मुलायममा विदेश डिएचएल नेपाल गाइस खत्रै चाहिँ कुरियर हुन्छ, दामी छ गाइस। यस्तो सफ्ट छ कुरै नगरौँ सबैलाई गाइस खत्रै चाहिँ।
यो भिडियो हेरिसकेपछि तपाईहरुले उहाँलाई चिन्नु नै भयो होला। टिकटकको माध्यमबाट अनलाइन कपडा व्यवसाय गर्दै आएका यी मान्छेले हेलो गाइज खत्रै आयो भन्ने एउटा थेगो लिएर चाहिँ निकै चर्चा बटुलिरहेका छन्। यिनको सामान के कति बिक्छ त्यो आफ्नो ठाउँमा छ, तर यिनको थेगो र यिनको अनुहारले निकै चर्चा पाइरहेको छ टिकटकको माध्यममा। अचल टिकटक व्यवसाय गर्नका लागि एकदम सजिलो माध्यम पनि बनाइरहेको छ अनलाइन प्लेटफर्ममा। तर के अनलाइनमा किनेका सामान सबै सत्य हुन्छन्? यिनै खत्रै आयो भन्नेको पसलमा गएर एलिस राईले एउटा यस्तै खत्रै आयो भन्ने भिडियो बनाएछन्। त्यो भिडियोमा के भयो लो हेरौँ त।
हेलो गाइज, खत्रै जापानिज पाइन्ट आछ। अर्को ल्याऊ।
होइन भयो सर, अर्को होइन सर।
अर्को गर्न, अर्को के?
यो खत्रै भयो सर, यो खत्रै भयो।
हेलो गाइज, खत्रै जापानिज पाइन्ट आछ। हेलो गाइज, के गर्छ समाते भाइ? सक्यो त भाइहरूले समात्न आएन मलाई, कसरी समाते? अर्को लिएर जाऊ, अर्को लिएर।
होइन भयो सर, अर्को होइन सर, सर अर्को पर्दैन सर।
अर्को गर्न, अर्को के लिएर आउनु, अर्को लिएर। जापानिज खत्रै पाइन्ट भनेको त अनि मक्केको पाइन्ट परेछ भाइ, लिएर आउनु त, अर्को लिएर आउनु, लिएर होइन होइन लिएर के लिएर चाहिँ के हुन्छ?
होइन सर, होइन सर, अहिलेलाई पर्दैन सर। होइन
यत्रो कमाएको छ त, एउटा गरौँ न राम्रोसित। अलिकति खुट्टा च्यापिने के भएको खासमा भाइ? भाइ
सर, यतिले पुगिसक्यो सर।
के भएको खासमा? यो पाइन्ट त्यस्तै हो कि के भएको? मैले हान्न नजाने कि?
सर यो खत्रै भयो सर, यो खत्रै भयो,
होइन, तपाईँले हान्दा खप्पै छिर्थ्यो
खत्रै छिर्ने हुन्छ सर। अनि तपाईँले त कस्तो खतरा हानिदिनु भयो, अनि
होइन? हरेकचोटि तपाईँले हान्दाखेरि खप्पै छिर्थ्यो खुट्टा।
खप्पै छिर्ने
यो मलाई भाइहरूले समात्नै जानेन।
हो कि क्या हो?
ए भाइ, समात्न जानेन यो।
अब अर्को गऱ्यो भने त सर
अर्को ल्याउनु, ल्याऊ, के डराएर भने अर्को ल्याऊ, के हुन्छ त?
अर्को हुँदैन सर।
एउटा गरौँ न, ठिक छ नि।
होइन सर, यति भयो, ठिक छ सर।
फेरि एड भनेको मलाई मैले च्यातिदिएँ, मन त दुखाएको।
छैन छैन सर, साँच्ची सर, कसम सर।
साँच्चै कसम खाऊ। ल ठिक छ। जापानिज पाइन्ट गयो, अब के गर्छ अब?
अहिले पनि नेपालमा सबै अनलाइन व्यवसाय गर्ने कपडा होस् अथवा विभिन्न व्यवसाय गर्ने होस्, 100% विश्वास गरिहाल्नु पर्ने अवस्था चाहिँ छैन र विश्वास गरिहाल्ने माध्यम पनि छैन भन्ने कुरा चाहिँ यहाँबाट बुझाउँछ। निकै लामो समय टिकटकको माध्यममा खत्रै आयो गाइज, दामी आयो गाइज, यस्तो आयो गाइज, उस्तो आयो गाइज भन्दै आएका यिनले यो एलिस राईको भिडियो पछाडि चाहिँ यिनले अलिक भन्दैनन् कि ल मानौ यिनी र एलिस राई मिलेरै यो काम गरेका थिए भने च्यातिएको कपडा चाहिँ एआई त होइन होला। गर्दा गर्दै मिस्टेकली होस् जेसुकै होस्, हेलो गाइज खत्रै आयो भनेर त कपडा च्यातिएकै होला। च्यातिन पनि तपाईँको तलदेखि माथिसम्म आएछ। एलिस राईले के भन्यो, के यो डुप्लिकेट सामान हो कि पहिल्यैदेखि पुरानो थन्क्याएर राखेको हो, स्वार्रै गयो त भन्, अर्को ल्याउँ चेक गरौँ भन्छन्, होइन पर्दैन अर्को नगरौँ भन्छन्। हो भनेको तपाईँका मोबाइलमा आउने, तपाईँका टिकटकमा आउने सबै व्यवसायका माल सामान चाहिँ राम्रो हुन्छन् भन्ने छैन, तपाईँलाई कहिलेकाहीँ डुबाउन सक्छ। यी हेलो गाइज खत्रै आयो भन्ने जस्ता निकै छन् टिकटकमा, निकै छन् फेसबुकमा। विशेष गरी आफूले चाहिने सामान, आफूलाई ठ्याक्कै यही सामान चाहिन्छ भन्ने कुरो एकाध बाहेक अरू सामान चाहिँ अहिले पनि बजारमै गएर नकिनिकन सुख छैन।
काहीँ कतै अनलाइनबाट मगाइयो भने पनि कोही हङलाङ्ग भएको, कोही के भएको, कोही के भएको, कोही सामान राम्रो नआएको, विभिन्न कुराहरू छन्। यसो भन्दै गर्दा अनलाइन माध्यममा सबै सामान नराम्रा आउँछन् भन्ने चाहिँ होइन, तर पनि अलि धेरै तडक बडक र अलिक धेरै हाउभाउ गरेका मान्छेहरूले चाहिँ सामान खासै गतिलो बेचेको जस्तो देखिँदैन। यिनकै भिडियो हेर्दा पनि तपाईँहरूलाई त्यस्तो लाग्यो होला। सकिएन त कुरा अब हो। त्यसो हुँदाखेरि माल सामान गतिलो छ भने बढाइ चढाइ गरेको पनि मजै आउँछ। माल सामान गतिलो छैन र खालि बढाइ चढाइ मात्रै गरियो र भने अर्कोचोटिदेखि त पसलमा फेरि मान्छे पनि जाँदैन होला, अनलाइनमा उसलाई फलो पनि गर्दैन होला, अनलाइन माध्यमबाट उसको सामान पनि मगाउँदैन होला। त्यसो हुँदाखेरि एकचोटि मान्छेले अलिकति दायाँ बायाँ गर्दै च्यातिने, अलिकति त्यस्तै किसिमका सामान लिएर आएर टिकटकमा हेलो गाइज भन्नुको सट्टा ओरिजिनल राम्रो समय सुहाउँदो सामानहरू बेचेर चाहिँ अथवा व्यवसाय गर्दाखेरि पनि मान्छेलाई भरपर्दो तरिकाले विश्वास गराउने खालको व्यवसाय गरिदिएदेखि सबैलाई राम्रो। अहिले त अनलाइनको माध्यममा धेरैजना मान्छेले चाहिँ यस्तै गरेर चाहिँ व्यवसाय गरिरहेका छन्। ठिक छ, अनलाइन राम्रो माध्यम हो, अनलाइनबाट व्यवसाय गर्नुपर्छ। त्यसको मतलब हेलो गाइज एलिस राईले निकालिहाले। कति होला नि त यस्ता व्यापार गर्ने मान्छे हेलो गाइज जस्ता। प्राङ गरेको भए पनि जे गरेको भए पनि एलिस राईले यो कपडा त पक्कै च्यातेकै हो नि, यसमा त दुविधा छैन नि। त्यसो हुँदा सजग रहनु चाहिँ एकदम ठुलो कुरा हो। सामान किनेर ल्याइसके पछाडि कस्टमरले पैसा तिरिसके पछाडि हेलो गाइज तपाईँको सामान त झुरै आयो भन्न पनि अलि अप्ठ्यारै हुन्छ। त्यसो हुँदाखेरि बेच्नलाई हेलो गाइज भन्नु र किनिसकेको सामान फिर्ता गर्न हेलो गाइज भन्नुमा फरक छ। त्यसो हुँदाखेरि आफूलाई उपयुक्त सामान किन्नका लागि आफ्नै स्वविवेक प्रयोग गर्नुपर्ने जस्तो देखिन्छ। यो भिडियोले पनि त्यही भन्छ। लामो समयदेखि यसरी नै प्राङ्क गर्दै आएका एलिस राईले यो भिडियोमा उनले मिलेरै प्राङ्क गरेको भए पनि कपडा च्यातेको चाहिँ प्राङ्क होइन, यो चाहिँ च्यातिएकै हो। त्यसो हुँदाखेरि सजग रहौँ, सचेत रहौँ, सोचबुझका साथ चाहिने सामान किनौँ। अनावश्यक तडक भडक अनलाइनमा देखाइएका सामान तपाईँका लागि नबनेको पनि हुनसक्छ। केही एकाध सामान बने पनि बुझेर किन्दा धेरै राम्रो हुन्छ। अहिले त फेसनेबल जमाना छ, टिकटकमा जे आयो त्यही चाहिन्छ भन्ने जस्तो पनि भइसकेको छ नेपालमा। तर यथार्थ र परयथार्थमा फरक पर्छ। यी दुईटा कुरालाई मध्यनजर गरेर चाहिँ आफ्नो जीवनयापन सहज बनाउनु होला। हेलो गाइज जस्तै गरेर लामो कपडा च्यात्ते जस्तो जिन्दगीका हरेक नोटहरू नच्यात्यौँ। नमस्ते।